साथीहरू, अब हाम्रो छुसकको भ्लग, डाँडा चढ्ने भ्लग सुरु हुन्छ हैन।
छुसक सकिसक्यो, हाम्रो बल्ल सुरु भएको छ।
अब आज चाहिँ हामी दुईजना यसो डाँडा चढ्ने भनेर, त्यो पनि सउलतिरकै डाँडा है।
घुम। यस।
किरणले अब यो डाँडा चढाउँ दाइ भने कहाँ हो खै मलाई थाहै छैन। हामी त ट्रेन पनि बिर्सेर, ट्रेन बिर्सेर हो कि एक बिर्सेर हो,
होइन, गुगलमा पहिला अर्कै देखायो, पछि अर्कै। आन्सान।
बस पनि नचढेर लास्टमा ट्याक्सी चढेर आइयो। अनि एउटा विजय मगर भन्ने थियो, त्यो मान्छेले धोका दियो हामीलाई, कहाँ अर्कै पहाड चढ्न गयो है। हामी चाहिँ अब यो
आन्सान छाराखिल
सउलमै पर्छ यो चाहिँ
सर्ट हाइकिङ।
आन्सान छाराखिल भन्नेमा चाहिँ हामी आज यसो डाँडा चढ्न गइरहेका छौँ। अब चाहिँ हामी
दाजुभाइ मिलेर होइन,
केही खाएर आउने भनेको यार, खै त
अब ट्याक्सीले सिधै माथि ल्याइदियो त।
बिहानै थक्सनमा किम्पाप त खाएर आएको हामीहरू, त्यसले काम गर्यो यार। तर अनि भोक लाग्थ्यो नि नत्र त।
थाम्छ थाम्दैन त्यतिले भएरसम्म।
अब यहाँबाट हामी डाँडा चढ्नेछौँ।
यही हो, आन्सान छाराखिल यो देखाउनु न यो यिनीहरू।
हामीलाई आन्सान छाराखिल यहाँदेखि सुरु हुन्छ है। कस्तो घामले टल्केको यार। यो चाहिँ हाम्रो यात्रा हो है, यहाँदेखि सुरु हुन्छ।
अब चाहिँ यात्रा सुरु।
अब हामी डाँडा चढेर है आजको यात्रा चाहिँ सुचारू हुनेछ।
घाम लाग्यो।
ल अब हाम्रो यात्रा चाहिँ यहाँदेखि सुरु हुन्छ। हामी जाने आएको ठाउँ चाहिँ यो है, आन्सान छाराखिल। ल सदेमुन थोङनिप खोङन छ, अनि यो स्टेसन पनि त्यही हो है, सदेमुन थोङनिप खोङन भन्ने चाहिँ ट्रेन स्टेसनबाट हामी यता माथि आएको। अब यो सिँढी चढेर हामी माथि जाँदैछौँ। सिँढी चढेर हाम्रो यात्रा सुरु भयो। अब आज मौसम कुल कुल छ, घाम लागिरहेको छ होइन। गाइजहरू हेर्नुहोस् त कस्तो राम्रो बाटो छ होइन। फर्किने मान्छे बिहानै माथि चढेर पनि फर्किसक्नु भएछ। यहाँ आएको
यिनीहरूलाई त टपिन्छ होला त यहाँ।
अगाडि निस्किहाल्ने नि हामी त।
तेर्सो बार्सो छ, सुई सुई सुई।
यहाँ चाहिँ रेस्ट गर्नलाई यस्तो राम्रो बनाइदिएको छ है। ऊ हजुरआमाहरू रेस्ट गर्नलाई।
जस व्यवस्थित चाहिँ हुने क्या है। यता हेर्नु बाटो कस्तो राम्रो बनायो क्या।
उता बजार देखिरहेछ।
अब त्यो होइन, त्यो बुढाबुढी रोकिरहेको थियो क्या तपाईँको भिडियो खिच्यो भनेर, त्यही भएर चाहिँ आउनु भने क्या मलाई अप्ठ्यारो लागिरहेछ।
ए अब यो बाटो मलाई देखाऊ अगाडि गएर।
मलाई त प्योर क्यामेरामा नै बनाउने भयो त। ल बोल्दै आउनु।
आज हामीहरू यो सउल नजिकै रहेको आन्सान छाराखिलमा चाहिँ यो डाँडा चढ्न के भन्छ, हाइकिङ भन्छ है इङ्ग्लिसमा, हाइकिङ गर्न आएको होइन। यहाँ चाहिँ निकै राम्रो रहेछ, एकदम मन पऱ्यो मलाई। अलि मलाई गर्मी चाहिँ भयो है, मैले बाक्लो टी सर्ट लगाएर आएको, चिसो भइरहेछ मलाई, त्यही भएर बाक्लो टी सर्ट लगाएर आएको, यसले गर्दाखेरि अलि गर्मी भयो।
बाटो छोडिदिनु अब।
बाँकी चाहिँ एकदम राम्रो मन पऱ्यो है मलाई चाहिँ। यहाँ यस्तो राम्रो ठाउँ रहेछ नि त, हामीलाई थाहै थिएन यार। सउल यति घुमियो है, प्रत्येक छुट्टीमा हामी आउने भनेको सउल तोङदेमुनमा हो, तर यो तोङदेमुनबाट यति नजिक रहेछ नि, सदेमुन स्टेसन आयो भने त्यहाँबाट नजिकै रहेछ यो आन्सान छाराखिल भन्ने डाँडा है।
यता हेर्नु
पारिपट्टि पनि राम्रो डाँडा छ होइन, अनि यहाँ पनि राम्रो रहेछ। हामी यो डाँडा सिद्ध्याएर त्यहाँ पनि पुग्नेछौँ आज। भ्युज राम्रो देखिरहेछ नि त यहाँबाट, बाटो कस्तो दामी बनाइदिएको छ यार।
हो या फोटो खिच्नु पर्ने यार।
हो अब हेर त यहाँबाट उता कस्तो दामी देखिन्छ यार, हेर त यहाँ। हुङ्गा हुङ्गा
दाइ यो स्टप गर्नु अब एकछिन फोटो खिच्नुपर्छ।
यता यता यहाँ देखाऊ एकछिन, अहिले खिच्ने हो। वाह साथीहरू, सउल नजिक बस्ने साथीहरू चाहिँ कसैले थाहा पाउनु भएको छैन भने यो ठाउँको नाम चाहिँ आन्सान छाराखिल हो। एकदम नजिकै छ, उता सउल टावर देख्न सक्नुहुन्छ, सउल टावरबाट नजिकै छ होइन।
कस्तो दामी देखिरहेछ सल्टार ऊ त्यो पर्ने
तपाईँहरू धेरै नजिक रहेछ नि सउलबाट। डाँडा पनि राम्रो रहेछ कि, सानो डाँडा अनि भ्युज पनि राम्रो देखिने, पारिपट्टिको डाँडा झनै राम्रो छ।
सल्ट
अब हामी एकछिनमा त्यता पनि जानेछौँ होइन। अहिले चाहिँ हामी फोटो खिचौँ पहिला, फोटोलाई प्रायोरिटी दिने कि।
ल स्टप।
कस्तो राम्रो भ्यू छ साथीहरू, हेर्नुहोस् त पारिपट्टि लोट्टे टावर पनि देखिरहेछ होइन।
खासमा हामी त यहाँ आउला जस्तो लाग्यो त उता पुग्ने रहेछ।
त्यो चाहिँ लोट्टे टावर पनि सानो देखिरहेको यार, के हो अचम्म कुरा। लोट्टे टावर, यो चाहिँ लोट्टे टावर है साथीहरू। यो यो चाहिँ है, यो लोट्टे टावर हो, जुम गरी गरी देखाइन्छ। यो चाहिँ 123 तले लोट्टे टावर होइन। त्यसको छेउमा चाहिँ यो उसले छेकियो होइन, यहाँनिरबाट देखिन्छ। ल त्यो माथि देखिने चाहिँ सउल टावर, सउल टावर, लोट्टे टावर सबै देखिँदैछ होइन। हामी चाहिँ यहाँ माथि डाँडा चढ्ने भनेर आएको। यता पारिपट्टिको डाँडा चाहिँ अझै राम्रो छ, हामी त्यतातिर लाग्नेछौँ एकछिनमा। अगाडि अगाडि किरण थाकेर हिँडाइ नै अलि डेन्जर डेन्जर छ।
कहाँ थाक्नु हौ, हिँड्या त छैन, कहाँ थाक्नु
ए भोक लागेर हो त?
छैन। घाम चाहिँ लाग्यो अलिक अनुहारमा हान्यो, शीतल शीतल खोजेर हिँड्दै हो क्या,
शीतल शीतल खोजेर।
छारी छारी खोज्दै।
पारीको डाँडा हेर्नुहोस् त कस्तो राम्रो छ, कस्तो डेन्जर डाँडा छ।
हरियो डाँडा पारी साथी,
यो बाटो त्यहीँ जाने त रहेछ क्या हो त?
त्यही हो के दाइ, ऊ त्यही हो। अझै तपाईँले कन्फ्युज हुनुहुन्छ, अहिले मैले भनिनँ।
एकछिन अब यहाँको भ्यू देखाउन त हाम्रो दर्शक अनि है फुटसल ग्राउन्ड छ त्यहीँनिर।
ऊ फुटसल ग्राउन्डहरू त्यहाँ पार्कहरू,
अघि कहाँनिर टेबल टेनिस के के खेल्दै थियो होइन।
लङ टेनिस।
अनि
हामी जान लागेको डाँडा चाहिँ ऊ त्यो डाँडा,
डाँडा चाहिँ हो यो पारीको डाँडा, यो डाँडा हो है हामी जाने चाहिँ। त्यहाँ हिँड्ने बाटो डेन्जर बनाइदिएको छ, ऊ तपाईँहरूले देख्न सक्नुहुन्छ।
ऊ त्यहाँ पर मान्छे,
जुम गरेर देखाउन यो डाँडामा है कस्तो दामी बनाएको छ बाटो।
त्यो ऊ त्यता हेर्नु मान्छे हिँडेको हो, त्यता हुँदै यस्तो घुमेर जानुपर्ने।
यो बाटो भएर यस्तरी भएर यस्तरी भएर है यहाँबाट यस्तरी माथि योमा टाकुरामा गएर त्यहाँ बस्ने पनि बनाएर रहेछ है। अनि त्यहाँबाट फेरि यस्तो यस्तो हल्का तल झरेर यहाँ यस्तो गएर यो माथि पुग्ने हो हामीहरू आज। ल
ल ज मैले भरे पुगिन्न, अब हिँड्दिनँ भने खिचेर मात्रै।
अनि यहाँदेखि यस्तो दामी भ्यू छ हेर त। ऊ यो चाहिँ सउल टावर, यो चाहिँ सउल टावर तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ लोट्टे टावर है, यो चाहिँ 123 तला, यो कोरियाको सबैभन्दा हाइएस्ट बिल्डिङ भन्छ यसलाई चाहिँ, सबैभन्दा अग्लो बिल्डिङ लोट्टे टावर। यो चाहिँ यस्तो छ, यहाँबाट यस्तो राम्रो भ्यू देखिरहेछ है। आज हामीले चाहिँ यो मैले चाहिँ क्यामेरामा कैद गरेँ। अब हामी त्यो पारी डाँडामा जान्छौँ। त्यो पारी डाँडामा घाम लाग्यो घमाइलो भन्ने जस्तो चाहिँ आजको यात्रा। यहाँ झोला बोकेर म पनि यस्तै झोला भिरेको छु है, मैले पनि सबजना यसरी हप्तामा एकचोटि यसरी हिँड्ने हो भने त पेट पुरै घट्थ्यो होला हौ मेरो त। हामीहरू ल कालो चस्मामा दुईजना है, बोल न दुई शब्द यार। ए यहाँ त चिप्लो होला जस्तो छ। कस्तो लागिरहेछ त आजको यात्रा? रमाइलो छ?
अहिले अब रमाइलो भइरहेछ, हेरौँ होइन, रमाइलो गर्न हो।
भरेसम्म कस्तो हुन्छ होइन, अहिले रमाइलो छ,
अहिलेसम्म भोक लागेको छैन।
भोक लागेको छैन। अब यो माथि त्यो डाँडा पुगुन्जेल त भोक लाग्छ होला यार।
खास गरी हाम्रो योजना विपरीत सबै भइरहेछ क्या आज।
खाएर आउने भनेको ट्याक्सीवालाले टपमै पुर्याइदियो, ट्याक्सीले हामीलाई धोका दिएको हो।
खास गरी ट्रेनबाट सिधै हिँडेर झरेर आउने भनेको बस खोज्यो, बस खोजेको बस पाएन, लास्टमा ट्याक्सी हान्यो। अब कता
अब यहाँबाट यता गयो भने उता भयो होइन, हामी चाहिँ यता जाउँ, मलाई यताको डाँडा मन परिरहेछ।
यता त माथि पुग्ला जस्तो।
हामी चाहिँ अब यता पारीको डेन्जर डाँडा जाने प्लान बनायौँ होइन। यहाँदेखि साथीहरू पारी रमाइलो लाग्यो, त्यही भएर हामी चाहिँ पारीतिर लागियो।
पारीको रामलाई हामीलाई पारी जाने हो,
अयो
पारी पारी पारी
त्यो पारी डाँडामा यहाँ यतापट्टि उयो छ फेरि होइन अपार्टहरू।
पुग्नु त पुगिन्छ नि यही बाटो।
यो बाटो हो, यहाँ लेखेकै छ होला है। यो चाहिँ हाम्रो अन्य सोहरू हो है, यो चाहिँ
यो चाहिँ वाङसान माउन्टेन रे,
सबै ठाउँ जाने ठाउँ वाङसान,
वाङसाङ
वाङसाङ भनेर सर्च गरेर आउनु होला है साथीहरू। हामी चाहिँ सर्च
आनसानको त उता रहेछ।
आनसानपछि वाङसाङमा आइसकेका छौँ।
खास गरी यता नि राम्रै छ होला दाइ, हेर हामीले नदेखेर हो क्या उताबाट।
हो कि त्यहाँ अलि मलाई चाहिँ भ्यू राम्रो देखिन्छ कि जस्तो लागिरहेछ होइन।
त्यहाँ चाहिँ भरे भयो भने यता नि आमा।
यहाँ झन् डेन्जर देखिन्छ भने त्यहाँबाट यता आउँला नि फेरि। हाम्रो कामै के छ
आज सब विपरीत भइरहेछ क्या, ठाउँको ठाउँ प्लान चेन्ज।
आज चाहिँ प्लान मैले जिम्मा तिमीलाई दिएको छु। अब खै
अन्त साँच्ची आज सोच्नु त के भएको छ हाम्रो प्लान विपरीत।
हिजोबाट हिजो विजयसँग सल्लाह गरेर के सान रे बुकान सान त्यहाँ जाने भनेको विजय फेरि एक दिन अगाडि नै हिँडेर सउल आएर भाइहरूसँग रमाइसक्यो, ऊ बिहानै डाँडा चढिसक्यो। अनि हामीले प्लान चेन्ज गरेर हामी चाहिँ यहाँ आयौँ।
खासमा ऊ बुखानसान चाहिँ सउलको हाइएस्ट त्यो हो क्या, सानो।
यहाँ यस्तो यस्तो छ नि त यार बाटो त होइन, हाम्रो पहाडतिर हुँदैन त्यस्तो छ यहाँ चाहिँ। राम्रो भन्नाले दामी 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 छ है बाटो चाहिँ।
रमाइलो लाग्छ यस्तो हिँड्दा बाटो।
अब यहाँदेखि सिँढी छ,
अब विदेश आएपछि त यस्तो बाटो हतपत हिँड्न पाइँदैन नि त, यस्तै खोजी खोजी हिँड्नुपर्छ यसरी।
पाइँदैन, त्यही भएर रमाइलो लाग्छ झन्, खोजी खोजी हिँड्न मजा लाग्छ त्यो पनि हो।
यता हो कि यता हो,
यहाँबाट ऊ चढेर जाउँ न, सिँढी रहेछ नि त। तल त पुल छ क्या हो यार, पुल रहेछ क्या हो।
पुल रहेछ हो के हो भने त होइन,
यहाँनिर बस्ने पनि छ, तलपट्टि छ कि जस्तो लाग्यो मलाई।
हेर्दै जाऊँ के हो त्यो।
के बनाएको छ यहाँनिर? यहाँनिर बस्ने कस्तो दामी बनाएको छ।
क्या शीतल भइरहेछ नि अहिले चाहिँ।
हैट, यहाँ चाहिँ बस्ने सबैजना बसेका छन्। तल पुल हो, हामी यहाँबाट जाँदा पनि हुन्छ,
यता हो कि यता, यता होला भन्दै यता होला भनेर फेरि तपाईँ र म तल्ल ट्याक्सीले रोकेको ठाउँ पुग्ला थिएँ।
यहाँभन्दा यहाँ हो क्या। त्यस्तो भयो भने त बर्बाद भयो त यार।
त्यस्तै नि होला पो जस्तो यसो हेर्दा।
हेरौँ कहाँ कहाँ पुगिन्छ। डाँडा चाहिँ चढिन्छ जसरी पनि, आधीसम्म चढेर अर्को डाँडा आयो,
डाँडा त चढ्यो, हामी त ओर्लिरहेछ।
ओर्लेर अर्को डाँडा आयो जस्तो लाग्यो यार।
के हो यो खानेकुराहरू, के हो यो रातो रातो पाए हुन्छ।
ल यहाँ हो यही त रहेछ त।
पुल आइपुग्यो।
यतापट्टि पुल आयो है साथीहरू, ऊ डाँडा, वाह त्यहाँ माथि डाँडा, मेरो टाउको माथि,
ऊ अब चाहिँ बल्ल माथि दिन थाल्छ। माथि उ त्यो भ्यू पोइन्ट रहेछ होइन,
मेरो यो कपाल नभए जस्तै यहाँनिर तालु जस्तै माथिको डाँडा पनि रुखै नभएको छ।
उ त्यो डाँडाको त्यो ढुङ्गा कसरी अड्किरहेछ, त्यो भूकम्प आयो नि लड्छ होला त्यो त,
रोक यार, त्यो फेरि भन त, यो डाँडाको यो ढुङ्गा छैन, यो हावाले छेक्यो हो यो ढुङ्गा, कसरी अड्किया छ कि खासमा यार।
कसरी अड्किरहेछ त्यो।
ऋषि धमला जान्न चाहन्छ।
अलिकति ऊ भूकम्प आयो भने ढल्छ त्यो त।
ल
ऊ त्यहाँ खतरा छ, जस्तो दुईजना मान्छे नि त्यहाँ छ, जाम जाम।
अब यहाँबाट हामी त्यता गइहाल्छौँ, यतापट्टि अपाट अपाट। अनुरे नाल्सी, आजको 18 डिग्री 10 महिना 8 गते 10 बजेर 46 मिनट भइसकेछ।
18 डिग्री सोध्दो पञ्चम भीषण ठाउँ आइसकेको छ।
ल यहाँबाट चाहिँ ओहो अघिको ऊ पुल यही त रहेछ त, हानुल थारी भनेर लेखाएको थिएन, तल रोड छ होला नि, यही त रहेछ त, हानुल थारी यही रहेछ।
छ।
ओहो यहाँ त हिलो हिलो रहेछ त यार, मेरो ट्राउजरमा त लाग्यो क्या।
ए तपाईँले मैले देखेँ हल्का लागिसक्यो।
हर्क साम्पाङको श्रम संस्कृति पार्टी। ए यहाँबाट उता पनि हिँड्ने हो कि कस्तो हो यहाँनिर? ए ऊ पो रहेछ, जम्मै जम्मै बोट बिरुवा रोपेर रहेछ कि।
डिजाइन हो। ऊ सउलको बाटो यस्तो छ
यहाँबाट यता तलको भ्यू वाउ दामी आउँदो रहेछ त। यहाँ हेर न है बाटो रोड कस्तो दामी आइरहेछ होइन।
बाटो है। हामी रोडको माथि छौँ अहिले,
यो रोडको माथि हानुल थारी लेखेको छ यहाँ चाहिँ।
नामी हानुल आकाशे पुल।
आकाशे पुलमा छौँ हामी। आकाशे पनि धेरै आकाशे यार, तल हेर्दाखेरि त बाफ्रे।
तर यस्तो हुने क्या, जस्तै यस्तो खतरा खतरा यो पुलहरू बनाएको छ नि, नेपालमा कहिले बन्ने हो यस्तो फिल आउने क्या मलाई चाहिँ। अरूलाई कस्तो आउँछ मलाई त्यस्तो फिल हुने क्या।
फिल चाहिँ हो कि अब हाम्रो नेपालमा
नेपाल ठ्याक्क नेपालको याद आइहाल्छ क्या
सबैले सोच्ने त्यही हो, यहाँ हेर्छ होइन सबैलाई।
मलाई मात्र हो कि अरूलाई नै जस्ट मलाई चाहिँ त्यस्तो फिल भइहाल्छ क्या यस्तो खतरा खतरा।
यहाँ चाहिँ अन्य सो छ होइन, सदेमुने उम्खिल रहेछ, सदेमुन इउमखिल रहेछ यार, इउम होइन। यहाँ चाहिँ अन्य सो छ, यहाँबाट माथि चढ्ने।
सदेमुने ओलेन सिगान।
यहाँ भएको ठाउँहरू यो चाहिँ तलै थियो क्या यार, हामी माथि आइसक्यौँ। यो पहाड भयो, यो भयो, यो भयो, यो भयो, यो भयो, यो भयो। अब हामी यहाँदेखि सिँढी चढ्छौँ। यहाँ पनि राम्रै रहेछ त पारी पनि, हेर त।
अनि दाइ यार
आऊ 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 यता।
भन्दैछु म तपाईँलाई, अनि देखाएको छैन हामीले, मान्छेहरू प्रायः यता गइरहेछ।
ल यहाँ पनि रहेछ डाँडा।
अब यो डाँडा चढाउनु न, यहाँ झन् डेन्जर छ कि जस्तो लाग्छ मलाई। हिँड तिमी अगाडि अगाडि हिँड, बोल्दै बोल्दै हिँड तिमी।
उता खास गरी हामी उता गएर यता आयो भने ठिक हुने रहेछ। अनि अहिले चाहिँ के बोली त रहेछु त नि।
त्यो त यस्तै बोल्दै हिँड भनेको। अब भ्लगमा यही त हो नि,
खास गरी अब त्यहाँ गएर यहाँ आयो भए चाहिँ ठिक हुने रहेछ।
उता जानुपर्ने थियो, उल्टा उल्टा भइरहेछ भन्दैछौ त आफै।
त्यही किन उल्टो उल्टो भइरहेछ नि। हामी त मान्छे त उल्टो त होइन त।
आज बिहानदेखि प्लान उल्टा उल्टा भइरहेछ, तर राम्रै छ नि।
यस
मुवाक चाहिँ हानुलथारी हो है, हामी अघि चढेको। यो त्यहाँ माथि डाँडा ऊ चट्टानै चट्टान छ, यस्तो छ चट्टान। अब हामी यहाँबाट
यो तपाईँको माइक कति पर्छ दाइ? माइक कति पर्छ यो?
कुन माइक? यो त 4 मानको हो।
4 मान हो। म त खस्ला जस्तो लाग्यो, खस्यो भने चाहिँ
यसरी अड्याउने हो त, अनि कहाँ खस्छ त?
अडिरहेछ कि चेक गर्नु त।
अड्याएको छ त, हेत्तेरी
मलाई त्यही नै खस्ला खस्ला फिल भयो कि,
खसै खस्छ त, के भयो त?
त्यही भएर प्राइस सोधिहालेँ।
किन्नुपर्ने भनेर डरा होला यार। पर्दैन, म आफै किन्छु।
दाइले तिराउनु बेर छैन नि त फेरि।
डिजेआईको किन्ने, अब डिजेआईको किन्ने हो बिस्तारै। 3.5 लाख पर्छ यार राम्रो।
अब चाहिँ सिधै ठाडो छ यार यो त डाँडा छ नि।
त्यही भएर त डाँडा, यो मेन डाँडा चढ्ने भनेको हो। उतापट्टिको अलि उस्तो छ है।
हैस्या।
साथीहरू, हाम्रो भ्लगलाई पनि हेरेर यसो लाइक कमेन्ट पनि गरिदिनु होला। यहाँ पनि बस्ने ठाउँ बनाएको छ है, कस्तो राम्रो बाटो छ,
तर यस्तो क्या दाइ, भिडियो बनायो होइन राम्रो छ भने भन्नै पर्दैन क्या, लाइक गर्नु सब्सक्राइब गर्नु भने आफै गर्छन् कि।
भन्नै पर्दैन, आइहाल्छ होइन। यो कुरा सही हो।
मनबाटै भिडियो हेरेर सब्सक्राइबर बढ्यो भने चाहिँ त्यो राम्रो हो क्या।
अब यस्तो हो, मैले खिच्न त खिचेँ, अब एडिटिङ कस्तो हुन्छ भन्नेमा हो कि मेरो होइन।
एडिटिङ भिडियो राम्रो भएपछि एडिटिङ त्यसै राम्रो भइहाल्छ नि। खिचेपछि
एडिटिङ मैले टक्क टक्क लाएर बनाउनु दिन सक्यो भने, राम्रो एडिट गर्न सक्यो भने
यहाँ काट्ने साट्ने केही छैन, जस्ता तस्तै हाल्ने, जोडेर फुर्र अपलोड गर्दा सक्यो।
होइन, अलिअलि त काट्नुपर्छ। भिएन अथवा क्यापकट युज गरेर,
आजभोलि मन परेन र भिडियोहरू हो क्या, एडिट पनि सर डेली भ्लगमा त्यही त हो।
त्यो त हो, तर लामो हुन्छ नि त।
अब यता माथि
यहाँबाट माथि जाउँ
अब गएन भने त अनि कहाँ पुगिन्छ नि, ठाडो त चढ्नु पऱ्यो उकालो त।
है। ओइ, अब हामी ठाडो उकालो, यस्तो खतरा सिनी बनाइदिएको छ भने पनि।
यो मलाई आउने लिरिक्सै आउँदैन क्या।
त्यो मोरीको मायाले, को मोरी हो फेरि, घरमा छोरी जन्मिसकेको छ, यहाँ मोरीको गीत आउँदैछ। म त अब यो भिडियो बनाएर
गीत हो, गीतमा त अब जे पनि छ नि त,
म त घरमा पुर्याइदिन्छु हौ यो भिडियो। अब
केही छैन।
यो
बुढीलाई भने मैले
ए त्यस्तो भयो,
डेडिकेटेड टु बुढी।
तर डाँडा चढ्न नसकिने रहेछ हौ, थकाइ लागिसक्यो त।
भिडियो खिच्न सजिलो कि डाँडा चढ्न सजिलो?
अयो अहिले नै थकाइ लागिसक्यो त यार है।
भोकले चाहिँ हाल्न जस्तो, उता त चढिनु जस्तो। अब
अँ यार, भोकले मार्ला जस्तो छ आज मलाई। त्यहाँ माथि छ कि जस्तो लाग्यो सियो।
हुन्छ यस्तो डाँडामा सियो, पानी त पाउँदैन ल,
पानी अघि तल फेदमै सिद्धाएर बोतलै फालेर आइसक्यो। अयो बोतलै फालिदिएँ मैले।
यस्तो ठाडो छ हेर्नु।
यहाँ रहेछ बस्ने ठाउँ, फोटो खिच्ने ठाउँ।
होइन जा माथि,
आउने एकछिन।
केही छैन क्या यहाँ जा।
यहाँबाट सउल टावरको ट्याक्क आउँदो रहेछ नि त अनि।
ए एन्टीलाइट पर्छ यहाँ,
ऊ सउल टावर।
ए देखाउने नि।
तिमी
यहाँ गइसकेँ, यहाँ गइसकेँ,
ओ my God, सब गइसकेको? लोत्ते वर्ल्ड टावर त्यो गइसकेको म पनि, नामसान गइसकेको।
यिनीहरू गइसक्यो दुइटामा।
ए हामी आएको अहिले यो हो आन्सान, आन्सान माउन्टेन र
खास गरी यो टार्गेट बनाएको, अब अर्को भयो नि। अब के हो
अर्को कुन भयो त? खनाकसान भयो क्या हाम्रो यो क्या।
होइन, खनाक्सन त अर्को हो।
अनि यो क्या सदेमुन थोङनिप खोङन त्यो तलै छ, यहाँ रहेछ यो त।
यसलाई के भन्छ, अहिले तल पढाएको थिएँ। ए इनवासन माउन्टेन क्या,
इनुवासान, इनुवाङ रहेछ, इनुवाङसान खोङन।
इनवाङसान, इनवाङसान। अब यो बनाएको आन्सन इनवासन।
ठिक छ त, फेरि फेरि जान सक्छौँ हामी घुमेर। अरूले गाडैले मलाई च्वास्स च्वास्सै भिजायो
च्वासै च्वासै अरेली काँडैले च्वासै च्वासै।
है। फेरि अर्को रेस्ट गर्ने ठाउँमा पुग्यो।
गाइजहरू अघि देखाएको जुम गरेको ढुङ्गा यही हो।
पुरै ठाडो छ यार।
यो चाहिँ बस्ने ठाउँ भयो।
फेरि यहाँ
फेरि अन्य सो आयो, आऊ चढिहालौँ। यहाँबाट अलिक तेर्सो तेर्सो रहेछ। यो माथि डाँडा जाने हो हामी। यो ढुङ्गा आयो भने त हामी त ठन्डा हुन्छौँ त यार। यो
भूकम्प पनि आउनु रे, ढुङ्गा नि लगेर अन्त बिजोग हुन्छ
के हो यहाँ do not enter पो लेखाएको छ, छुरी खुम्ची।
भनेर हुन्छ तिनीहरूले।
यहाँ जानु पाइँदैन क्या हो, हामी त आइदिउँ त।
अरू आएको छैन यहाँ, त्यही बिर्साइरहेको थियो हुन्न के हो
आउन हौ, हुन्छ होला।
क्या दामी आउँछ सर।
माथिबाट नजा भने नि फर्क्यौँला। त्यो डाँडा हो उता अर्को।
कोही आएको छैन त दाइ?
आउन, ऊ त्यहाँ गइरहेछ त ऊ। नडराउनु नडराउ, आइसक्यो त ऊ। है यो ढुङ्गा आयो भने त ओहो भाग्छु होला हौ म त यार। किरणले तल राम्रो राम्रो भ्यू लिइरहेछ है। है अघि खोङन त्यही रहेछ नि होइन पार्क। त्यो नामसान टावर चढ्या छ नि
नामसान किन नचढ्नु त्यो त?
त्यो पारीको।
ऊ त्यो नामसान टावरको तल मुनि ऊ अपोजिट ऊ तल छैन, त्यता पर्छ कि
तिमी उता त्यहाँबाट हिँड्दै आऊ त, म तिम्रो राम्रो क्लिप निकाल्छु। ल आऊ।
खिचिदिएको भने
वाह रे वाह, ओहो यस्तो खतरा ढुङ्गामा आएँ म होइन, डर पनि लागिरहेछ। यस्तो खतरा भ्यू पनि छ है। ओहो आँखै तिरिमिरी हुन्छ त यार। दामी छ, क्या दामी छ, रमाइलो छ। तल पनि यस्तो दामी दामी देखिरहेछ है। आज त मनै लोभिने, मनै मोहक हुने है। यहाँबाट यसरी तल तल गयो भने
दाइ त्यहाँबाट हिँडेर आउनु है मन।
है। त्यस्तो म डेन्जर ढुङ्गामा उक्लेँ है साथीहरू, सबजना डराइरहेछ। म चाहिँ अलि खतरै परेँ नि त होइन, पहाडका डाँडा डाँडा काँडा घुमेको मान्छे यस्तोमा ऊ डराइरहेछन् केटाहरू। मैले त फ्याट्टै हाम फालेर हिँडिदिएको नि, तलसम्म गइदिन्थेँ। अब अलि नजा भन्दैछ नि त हो। ओ यहाँबाट माथि लागे। किरण चाहिँ हिँडिसकेको छ है। किरण भाइ चाहिँ माथि पुगिसकेको छ भने अब म पनि दौडेर किरणलाई छोप्ने लक्ष्य छ। किरण माथि है
बिस्तारै आउनु दाइ तपाईँ, राम्रो आइरहेछ भिडियो।
हो, आऊ
अँ हिँड्दै आउनु
दामी रहेछ नि त है। किरण चाहिँ ऊ मेरो भिडियो बनाउँदै, म चाहिँ किरणको भिडियो बसेर बनाउँदैछु। अब हामीहरू यहाँबाट माथि डाँडा चढ्नेछौँ है।
दाइ, यहाँ आउनु त। मेरो नि यस्तै
ल
यत्तिकै नहलाउनु ल, यत्तिकै खिच्नु ल, म त्यहाँ तलबाट आउँछु।
ल ओके, न जुम न के पनि होइन।
यत्तिकै बसेर।
ल मैले बुझेँ, जाऊ छिटो जाऊ,
यो त भिडाइमा तपाईँले
जाऊ तल मान्छे आइरहेको छ, छिटो जाऊ।
के भन्नु जस दिन एकछिन रेकर्ड नगर्ने, जोड्ने भिडियो बनाउने।
भइसक्यो होइन, भइसक्यो
मनमा त आइडिया आएको छ क्या, आइडिया आएको थियो अवस्थामा।
यहाँनिरबाट आउने, यहाँनिरबाट आउने होला।
रेडी 1 2 3 आउनु।
दामी भिडियो बनाउँदै आइरहेको छु मैले आज, यस्तो यस्तो है।
यस्तो क्या अब पछि जोड्ने।
ए ठिक छ, अहिले हिँड न, मैले त्यो थाहा पाइसकेँ। भोक लाग्यो क्या अब त।
भोक लाग्यो तपाईँले।
यहाँनिर हल्का ओर्लेर फेरि माथि जानेछौँ हामी। यस्तो डेन्जर बाटो छ यहाँनिर, चिप्लो चिप्लो पनि छ हल्का। यहाँबाट तल जाने, यहाँबाट माथि जाने फेरि। ओहो कस्तो राम्रो भ्यू छ। ल फेरि आयो राम्रो बाटो, सल्लाहको रुखहरू छ यहाँनिर।
ए यही हो ढुङ्गा है क्या?
अझै छ ढुङ्गा त। यो अब छिटो छिटो जाउँ किरण। अब यहाँ तल सिउ छ क्या हो? यहाँ टक्क छाता राखेर बस्ने बनाएको छ।
सुई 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 हिँड्यो भए त ऐ पुगिसक्यो नि त
अब हामी यस्तो हो नि त, सुई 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 हिँड्नलाई आएको होइन नि त, हामी घुम्नलाई आएको मान्छे हो नि।
घुम्नलाई।
ए कहाँ हो कागले? यहाँनिर काग छ है, काग
काग त चाहिँ यहाँ रहेछ क्या हो खानेकुरा।
यहाँ छ खानेकुरा पक्कै पनि। पानी छ यहाँ, हेर यहाँ
खानु त ऊ अर्कै ठाउँ गएर खानु, यहाँ त खानेकुरा रहेछ बाटो यता चाहिँ हो क्या।
होइन रहेछ। म त खानेकुरा पाएँ, किनेर खाइदिउँ भनेको त यार।
भिड्यो भन्नेमा जान्छ
यो झन्डै हजुरआमाले
जुट्यो होला।
कस्तो दामी बनाइदिएको छ यहाँनिर। ल
यिनीहरूको ट्याक्स नै कति उठ्छ अनि यस्तो यस्तो मात्रै गर्ने हो त नि।
अनि
विकास अब लगभग सबै भइसकेको छ,
हाम्रो त एमसिएलले ट्याक्स दिँदैन दिँदैन के खाइदिन्छ नेताहरूले होइन,
घोटाला घुस सबै चल्छ।
सबका ट्याक्स खाइदिन्छन्।
खान त यहाँ पनि खान्छ क्या, तर विकास पनि गर्छन् क्या। नेपालमा चाहिँ खाने मात्र भयो, आफ्नो पेट भर्ने मात्र भयो, छैन के विकास।
त्यही त,
त्यही हो त जेनजी आन्दोलन चर्किने कारण त्यही त नि।
त्यही हो। अब यो आन्दोलनले
माछाले नेपालको पासपोर्ट इन्टरनेसनलतिर गयो बेजती हुन्छ नि त होइन।
बेजतै भइसक्यो त अब त।
विदेशीलाई अरू देशमा गर्नुपर्छ, विदेशीलाई हेर्ने नजर अर्कै हुन्छ।
ए
अहिले देख्नु न त्यो ट्याक्सीवाला
हो त, जेनजी भाइ यता,
फोन अगाडि बस्यो भनेर गएकोमा
जेनजी भाइको रगत तातिरहेको छ है साथीहरू। यहाँबाट के हो, माथि जानु मिल्दैन क्या हो यता पारी?
जेनजी रहेछ क्या, जेनजी होइन गन्जी, यहाँ भर्याङबाटै चाहिँ हो क्या, जेनजी होइन गन्जी चाहिँ भयो।
अझै तल्लो बाटो हो कि?
अब छैन यहाँ चाहिँ भिडियो दाइ, यहाँ म गएको खिच्ने यसरी रेकर्ड गर्नु
गन्जी भैया भरे मेरो पनि खिच्नुपर्छ।
खिच्छु क्या तपाईँ त, मैले खिचेको छुइनँ।
ल जाऊ, ल भइसक्यो जाऊ, न रोक्ने होइन है, हल्लाउने होइन नि।
खिच्नु ल ढाडबाट।
यहाँनिर खिच्ने हो नि त, अनि माथि गएको यहाँनिरबाट माथि भर्याङ चढेको।
नर्मल
ल्याऊ, अब त मान्छे आइसक्यो होइन भयो। थाकिसकेको छ भाइ त।
ऊ माथि झन् लास्ट ट्याक्स
ल फर्किँदाखेरि यो हो है हामीले फर्किने बाटो। कस्तो दामी देखिएको यार सिन, वाह हेर त, यहाँ हेर न, यहाँ कस्तो दामी देखिरहेछ भने।
माथि हेर्नु न माथि हो
अब टक्क लाएर यहाँ पनि कस्तो दामी देखिन्छ माथि।
जाम भयो कि हिँड्नु
नधकाल न। आयो
दाइ। अब तपाईँ खिच्छु अहिले एकछिन मेरो है जानु ल।
ल खिच, छिटो खिच, म हिँडिरहेको छु। ल खिच, खिच्यो। वाह त्यो माथि डाँडामा पुग्नुपर्ने छ हामीले। आयो मान्छे आउन्जेलसम्म खिच त यहाँनिर किरण।
खिच्छ कि मैले खिच्छ कि धेरै लामो ठिक हुन्न।
हँ अझ खिच न यहाँनिर, पछि काट्ने हो नि त यहाँ भिडमा के हो यहाँनिर। ल हेर त ऊ माथि,
अब मेरो पालो खिच्नु न खुट्टा
अनि तिम्रो अहिले खिच्छु कि यहाँदेखि त्यहाँसम्म। ल ठिक छ, ल जाऊ, ल जाऊ, समातेर जाऊ नि त्यति।
त्यो छिटो यो जाओस्,
म हिँड्ने हो कि होइन?
नहिँड्नु नहिँड्नु।
हँ ल
मभन्दा पो छिटो भोक लाग्यो त, भोक थाम्छ दाइ भन्दाखेरि अँ थाम्छ, मलाई त 1-2 बजीसम्म भन्दै थिएँ,
2 बजेन र बोल्दा बोल्दा थाकेँ क्या म।
बोलेकै छैन आज खासै अरू बेलाभन्दा।
म धेरै बोलेँ नि, म बोलेँ नि धेरै
त्योभन्दा त बढी मै बोलेँ होला।
होइन होला, म भिडियोमा बोलेको बोलेँ।
रेकर्ड त्यहाँ भरे भिडियो किरण त कति बोलेको आज भन्दा
यो त भ्लगमा त जति बोले त्यति राम्रो नि। यो खतरा बाटो छ यार यहाँनिर। यो खुट्टा त लास्ट भयो त, ठाडो उकालो परेछ क्या यहाँनिर। है
हिँड्ने नि त हिँड्नु, जाम हो त माथि आउने।
जाम भयो यार।
गाली गर्छन् अब यिनीहरूले। भिड कति धेरै भिड हो। आइयो त्यहाँ जानुपर्ने। आइयो भिड खतरा भिड छ यहाँनिर। यस पुग्यो है लगभग टुप्पामा। आजको हाम्रो डेस्टिनेसन पोइन्ट लगभग पुग्नु लागेका छौँ हामी। यताबाट यस्तरी तल हेर्ने भ्यू।
घर हेर्नु न आमामा
आहा
कति काजाको।
है यहाँ त ठाडो रहेछ नि त अनि होइन।
यहीँ हो डेस्टिनेसन।
विदेशी पर्यटकहरू पनि टन्न टन्न रहेछन्, यहाँ स्वदेशी पनि टनाटन रहेछन्। है
चलेको ठाउँ हो नि, त्यही भएर तपाईँले ल्याएको यहाँ।
तिमीले राम्रै ठाउँमा ल्याएछौ आज।
सर्ट हाइकिङ पनि
यो सिँढी चढ्नलाई पनि लाइन लाग्नु पऱ्यो यार।
सानो छ हेर्नु नि, ठाउँ मान्छे हेर्नु कति।
सल्लाह कति राम्रो छ यहाँनिर। यो मौसम पनि सही भएछ कि अहिलेको है, त्यही भएर सल्लाह।
अब चारैपट्टिको भ्यू देख्छ।
उतापट्टिको भ्यू, यहाँ त ढुङ्गा चढ्नु पर्ने रहेछ यार। यतापट्टि के के बन्दै रहेछ। वाउ, ए यिनीहरूलाई आउनु दिएर अनि बल्ल जाने हो र, गाह्रो रहेछ त।
पऱ्यो हामी पनि त्यसरी आउने।
위에 있는 사람들이 조금 기다려주셔야 돼요.
विदेशी बढ्यो है यहाँ आज।
위에 나오는 사람들이 조금 기다려주세요.
Shamsher दाइ विदेशीहरू बढ्यो क्या।
रसियनहरू छन् यार। यो त कति राम्री हो क्या, कति राम्री छ यार। मैले त बिहा गरिहालेँ, आँखा लाउँ भने पनि,
भाउजूलाई सुनाइदिन्छ है,
आँखा लाउँ भने पनि बिहा गरिसकेँ।
बिहे गर्ने आँखा लाउनु तपाईँ हो नि, भएन नि त्यस्तो त कुरो।
यो आँखा लाउनै मिलेन नि।
राम्रो हो कि नराम्रो थाहा हुन्न, हेर्दैन नि।
राम्री छसम्म त भन्न पायो, त्यति त मान्नु पऱ्यो नि।
भाउजू रिसाउनु नि त्यति पनि।
यतिले त नरिसाउनु पर्ने हो। यहाँ यो ढुङ्गामा यस्तो सिँढी बनाइदिएको छ।
भिडियो खिच्नु भएको छ यहाँ साइडमा।
वाह, भिडियो त अलरेडी छ मेरो। ल यहाँ त यो बार नलायो भने त डरले म त हिँड्नै सक्थेन होला यार।
ए माथि पनि रहेछ अर्को
वाह, अलमाना छोवा भन्ने कि कोरियन भाषामा।
बुखान छ नि त ऊ त्यतातिर पऱ्यो जस्तो।
यहाँ हेर न, अब यहाँबाट एकछिन हेरौँ न यार, यो पो रहेछ त भ्यू त। हा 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 हा, साजिन चिकुल के हो 여기에서 사진 찍을게요। है अब हामी यहाँ जानेछौँ एकछिनमा, अहिले यता हेरेर। ओहो यहाँ त डेन्जर डर लाग्दो ठाउँ रहेछ नि,
गयो भने गयो है त्यो चाहिँ।
गयो भने गयो गयो। तल कसको छाता खसिसकेको रहेछ, यस्तो डर लाग्छ यहाँनिर। ओहो डर लाग्ने ठाउँ रहेछ, नजाउँ। यतापट्टिको भ्यू, यतापट्टि यस्तो रमाइलो छ। वाउ, ओके हामी त्यो पारी डाँडामा जान खोजेको हो, यो डाँडामा जान खोजेको। त्यहाँबाट हेर्दाखेरि यता रमाइलो लागेर यता दौडेर आएको कि। हैट, खतरा रमाइलो रहेछ नि त ठाउँ त।
यस्तो किल्ला हो यो चाहिँ, चारैतिर बाउन्ड्री लगाएको, चारवटा ढोका भएको किल्लाको। हामी अहिले चाहिँ हामीहरू सदेमुनमा छौँ। साँझसम्म तोङदेमुनतिर पुगिन्छ होला फर्केर। यो भ्यू चाहिँ जति हेरे पनि हेरौँ हेरौँ लाग्नेछ। टोली अगाडि बढ्छ। किरण कहाँ पुगिसकेको छ खै? अब यहाँदेखि माथि हामीहरू दुईटा दुईटा लट्ठी टेकेर गयो। किरण कता गएछ? किरण कता गएछ? ल यहाँबाट फेरि तल,
यहाँ अब तपाईँको नि म खिचिदिन्छु होइन, यहाँ राम्रो आउने रहेछ, यहाँ आउनु, ठ्याक्क डाँडा देख्छ, यहाँ आउनु।
त्यो तल जानुपर्ने, यहाँबाट हिँड्दै
अब चाहिँ यस्तो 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 यसरी खिच्दा हुन्छ, यसरी देखाएर है, पर्दैन यहाँबाट यस्तो क्या भिड।
हिँडेर तल जानुपर्ने। कस्तो भिडियो कि फोटो?
अहिले चाहिँ अब यसरी घुमाउँदा हुन्छ,
ल यति
यहाँबाट कि यहाँबाट, यहाँबाट राम्रो,
यसरी रोक।
यहाँबाट, यहाँबाट
यहाँ आउनु अनि कहाँ गएको तल? यहीँबाट जाउँ न।
पर्दैन, यहाँबाट खिच्नु न यसरी।
कस्तो यस्तो
अँ यसो भिडियो क्या, भिडियो भयो, म हिँड्छु क्या त्यहाँसम्म खिच्नु न,
के भिडियो हो कि के हो भने? तिमी के गर्ने? ए अझ माथि आउनु त अनि, अझ एक स्टेप माथि आऊ। ल हो त्यहीँबाट, ल हिँड, ल हिँड। यो टोली आउनु देऊ है त। ल रेडी।
झन्।
आजको मेरो यात्रा डेन्जर छ है। है है तल कस्तो दामी भ्यू छ हेर्न सक्नुहुन्छ साथीहरू। पारी डाँडा जाने भनेको त्यहाँबाट यता राम्रो देखेर यहाँ आएको त यहाँ झन् कस्तो दामी रहेछ। अब त बोल्ने सास पनि आइरहेको छैन, हिम्मत पनि आइरहेको छैन। भोक लागेर होला कि धेरै हिँडेर होला कि अब त सबै हरायो त। त्यो माथि डाँडामा जानुपर्ने, अब त्यहाँ पुगेर फेरि तल गएर अनि ट्रेन चढेर कहाँ पाइन्छ खानेकुरा खाएर रेस्ट गरिहाल्ने हो। आजको यात्रा चाहिँ यसरी टुङ्ग्याएर हामी भोलि अर्को ठाउँ घुमेर अनि रुम जानेछौँ। भोलि साँझसम्म कोठा गएर यात्रा हाम्रो टुङ्गिनेछ यसरी नै। अब ठाडो उकालो आयो है यहाँनिर चाहिँ। मेन डेस्टिनेसन पोइन्ट भनेको चाहिँ अब आउँदैछ। यो मान्छेहरू यहाँ सबै रेस्ट गरेर बसिरहेका छन्, माथि गएर फर्किने मान्छे पनि छन्। म त खतरा पहाड चढेको मान्छे भन्दै आइरहेको थिएँ, लास्टमा नसक्ने पो रहेछ त। यस्तो ठुलो लाइन छ, यो भिड छ, त्यो टपमा जानुपर्ने यहाँ जाम भएर, बाटो जाम भएर मान्छेको जाम भयो यार।
त्यही ठाडो हेरेन।
यस्तो खतरा छ ठाउँ, मान्छे मान्छे जाम।
ए दाइको झोला नि डिस्टर्ब, जहाँ पनि झोलैमा त देखेँ।
झोले भयो म आजलाई, पसिना पसिना झोलै झोला भइसक्यो। म अब बोल्छु मात्रै कि यो भ्यूहरू देखाउने, आफूलाई नदेखाउने। अघि एकचोटि देखाइसकेँ। सबभन्दा झ्याउ लाग्ने काम भनेको जिन्दगीमा लाइन लाग्ने हो। आज त्यही घुम्न आउँदा पनि लाइन लाग्नु पऱ्यो यार। यत्रो लाइन छ नि माथि, त्यो डाँडासम्मै लाइन छ क्या।
के अड्केर रहेछ हाइकिङ सिजन हो नि त, बिदान पऱ्यो।
त्यो जाममा परियो हामी आज, जाममा
बिहानमा नि यस्तो साह्रो जाम थिएन होला, विजयहरू
डाँडा चढ्दाखेरि जाममा।
बढी चढिसक्यो।
राइट, विजयको के अरे उसको हालत, किरणको हालत, थकाइ भोक सबै सँगसँगै लागेर।
अहिले यस्तो छ हाम्रो जाममा पऱ्यो। त्यही माथि दाइले जसले खाइरहेछ त्यसै अगाडि टुपुक्क राखिदिन्छ र त्यहाँ बिसाइन्छ माथि हेर्नु।
अयो यति राम्रो
क्याप स्याप पनि केही ल्याएन यार, यत्तिको घाम आउँछ भने सोचेको थिएन यार हिँड्दाखेरि बिहान।
होइन, यति राम्रो भ्युज होइन, यति राम्रो भ्युज अनि यति राम्रो भिडियो, यति राम्रो भिडियो क्वालिटी भएको भिडियो मैले चाहिँ फेसबुकमा हाल्दाखेरि पैसा पनि राम्रै दिन्छ होला नि होइन।
यति मिहिनेत गरेर
यति मेहनत गरेर अब तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो ठाडो उकालोमा अहिले टाउकोमा यस्तो घाम लागेको छ, अनि भोक त्यस्तै, पानी तिर्खा त्यस्तै।
ठाडो उकालो फेरि
यति मेहनत गरेर बनाएको भिडियोमा त्यो फेसबुकको जुके दाईले चाहिँ पैसा पनि धेरै दिनुपर्छ है। मैले यो भिडियो पोस्ट गरेँ भने पैसा धेरै दिनु ल जुके दाई, डलर टन्न चाहिन्छ है मलाई डलर। त्यहाँ हेर जुके दाई, साउथ कोरिया त जुके दाई पनि आएको छैन होला नि, ल हेर, यो हेरेर पैसा दिनु ल जुके दाई।
जुकेले होइन त्यसको
जुकेले पैसा दिन्छ होला यार, यस्तो राम्रो भ्यू देखाइदिइरहेको छु मैले।
कोले हेर्छ।
पहिला भिडियो हेर्नु, तल यो कोरिया हो, यसरी हेर्नु यहाँ कोरियाको लोट्टे टावर भनेर सुनेको छ होला यार त्यो जुके दाईले है।
ऊ त्यहाँ कोलाको एडभर्टाइज रहेछ नि, रातो बलेको नि।
यो सबै देखेर टक्क दिनु पैसा जुके दाई, लोभ नगर्नु। आश छ मलाई,
पहाड चढ्न आएको छ यार, निन्द्रा लागिसक्यो।
निन्द्रा लागिसक्यो, भोक लागिसक्यो, पानी तिर्खा लागिसक्यो।
जाँदैछ यार एकचोटि
पैसा चाहिँ टन्न दिनु जुके दाई, अरू मलाई थाहा छैन, डलर चाहियो मलाई। यो पैसा टन्न चाहियो जुके दाई यस्तो डेन्जर पहाडमा है। गाह्रो छ नि यार यो पहाड चढ्न, यस्तो चट्टानै चट्टानमा, तल यस्तो सहर छ
हिँड्ने
होइन, गाली गर्दा नि यहाँ त पाइला सारेन भने गाली खाइन्छ फेरि। त्यो भएर पैसा चाहियो मलाई।
सब जामले गर्दाखेरि
त्यहाँ तलबाट आएको
बडा रिस उठेर बसेको
अनि रिसले चुर भयो होला नि अहिले। यहाँ त डोरी समातेन भने त रोडिजको यात्रा हो यो,
बाटो भएर पो रहेछ जाम भएको।
यो त रोडिज रहेछ नि त।
यो चाहिँ चढ्नुभन्दा नि झर्नु गाह्रो।
अय्यो लास्टै डर लाग्ने ठाउँ रहेछ नि त। यहाँनिर आएर चाहिँ जुके दाइले बढी पैसा दिन्छ होला, राम्री केटी देखेर। है माथि कसैले पसल खोले हो भने हुने यार।
एक बोतल पानी थियो, त्यो बोतलै सकाएर फ्याँकिहाल्यो।
फेदीमा पानी सकाएर माथि उक्लिने मान्छे हामी। अयो भोकले मरे यार, पानी तिर्खा र भोकले।
तर अब यस्तो भन्दा त्यो सबलाई भन्नु
महिनामा एकचोटि
ट्याक्सको आउनु जस्तो हिँड्दैन।
डाँडा चढ्ने हो भने त वेट ठ्याक्कै आधी घट्छ, पेटमा सिक्स प्याक आउँछ, एनर्जी घटेर ठन्डाराम हुन्छ, बिपी हाईवालाको बिपी लो हुन्छ। यो डाँडा त डेन्जर, रेस्ट गरेर उक्लेको सही रहेछ नि त। यो जुके दाइ यो भिडियो हेर्दै गर्नु अनि डलर फ्याट फ्याट फाल्नु, लोभ नगर्नु जुके दाइ, लोभ कति पनि नगर्नु। यत्रो दुःख गरेर भिडियो बनाएको छु, डलर फालिहाल्नु,
100칼로리야 딱. 100칼로리 딱 없어.
1000सम्म फाल्नु, $1000 भयो भने त त्यति दिन गाह्रो मान्यो नि, 500 त जसरी पनि फाल्नु है। यस्तो राम्रो भ्यू देखाइदिएको छु जुके दाइ।
소리를 했겠지. 아, 이제 내려가는 일만 남았다.
हैट पुग्यो फाइनल्ली राम्रै ठाउँमा।
पाइला बढाउनु चाहिँ छिटो छिटो माथि गएर
ओ।
अब यहीँ सुत्दिउँ, भोकले मरिन्छ। के भन्दा के रहेछ, के रहेछ यार खानेकुरा, के रहेछ हौ खानेकुरा? आइसक्रिम छ
खाने हो?
खाइदिनु फलमा।
कुन चाहिँ खाने?
भोकले मरेको बेला आइसक्रिम भए पनि पाइयो यार।
पानी पाउँदैन, आइसक्रिम पाउँदैन।
भोक अनि पानी तिर्खा लागेर हैरान भएको बेला आइसक्रिम 400 नेपालीको आइसक्रिम खाइयो है। अब यो टपमा आएर भोकले मरेर होला खानै पर्यो।
यहाँ बस्छौँ यहाँ, अनि माथि फोटो सुट दिन्छ।
बसौँ,
कहाँ
लास्ट पोइन्ट यही हो नि। अब टपमा ल्याएर काकाले यस्तो बिजनेस गरिदिएछ।
बस्ने ठाउँ भेट्दैन।
यो आइडिया कडा लागेको है काकाले। ल स्ट्रबेरी फ्लेभरमा आइसक्रिम खान पाइयो, सास जोगाउन पाइयो, जे भए पनि मरिन्थ्यो होला यार नत्र। ओहो
तँले भरे सर्टकट भनौँ जाने, यहाँबाट सिधै हाम फाल्नु क्या गुल्टीले।
फेरि भन त,
सर्टकट भने यहाँ गुल्टीले तल गयो भने सिधै तल।
यहाँबाट गुल्टेर हाम फालेर तल पुगिन्छ अरे। ल
बिचमा जाम छ, जाम हुने।
यहाँबाट तल गइदिन्छु म, भिड छ यहाँ। अघि हामी यहाँबाट यस्तो आएको होइन, अब त्यहीँ जानुपर्छ तल, यो बाटो के यता नजाने। अब यो ठाडो हो है, यहाँबाट ओह्रालो, ठाडो ओह्रालो। अब चाहिँ यहाँ मान्छेहरूको लाइन छ क्या झर्नलाई, यहाँबाट सिधै तल जानुपर्ने हो। उहाँ खतरा स्टाइलमा खिचिरहेको छन् दुईजना। यहाँबाट तल ओर्लिँदाखेरि यहाँनिर चाहिँ लास्टै भिड छ,
मै पो लास्ट
यहाँनिर चाहिँ भिड लास्ट छ है। यो ओह्रालो डेन्जर छ नि त बाटो यहाँनिर, त्यही भएर
बाइक यस्तो चाहिँ सब हाल्ने यो अप्ठ्यारो बाटो।
यो त आइहाल्छ। कस्तो डेन्जर छ, डेन्जर बाटो छ यहाँनिर। कुट कुट सकियो सकियो, हामी झर्छौँ तल। राम्रोसँग गइबक्सेला सेचोकी हाजीमा।
तपाईँको भिडियो भाइरल होला।
भाइरल हो, भाइरल गराउनुपर्छ क्लिप क्लिप हालेर।
सिनहरू खतरा छ नि त, अनि यस्तो
यो भाइरल हुनैपर्छ।
डलर दिन्छ तपाईँलाई, डलर कमाए
फेसबुकमा हाले मार्क जुकरबर्गले चाहिँ मलाई डलर दिने सम्भावना धेरै छ। डलरको खेती हो यो मेरो। आइफोन बिग्रिसक्यो, आइफोन कमाउने पैसा आउला कि नआउला यार। भिडियो खिच्दा खिच्दा आइफोन बिग्रिसक्यो कि। अब फेसबुकबाट डलर आएर आइफोन किन्नु पर्ला भनेको, आइफोन बिग्रिसक्यो। है है
दाइले फेसबुकबाट डलरै डलर कमाउँछ, पार्टी दिन्छ भनेको कहिले पैसा आउँछ?
कहिले आउने कहिले आउने यार यो डलर। हेर त्यहाँ हात खुट्टैले हिँडिरहेछन्।
अपारहरू कस्तो दामी है।
ल अपार्ट कस्तो जङ्गलको बिचमा बनाइदिएको छ है, कस्तो दामी छ जङ्गलको बिचमा अपार्ट। यो हो नि त तरिका। म त हात खुट्टा केही टच नगरी डोरी नसमाई हिँडिरहेको छु। यिनीहरू त यो भोटेहरू त भयो, गाह्रो छ यिनीहरूलाई हिँड्नु। यहाँनिरबाट तल जानेको बाटो यस्तो रहेछ नि त, ठाडो। एकजनाको डोरी समात्दै आइरहेको छ। राइट राइट। ओहो म त यार यहाँ राम्रो राम्रो केटी देखेर बिहे गरेको पनि बिर्सिरहेको यार। मेरो त बिहे भइसक्यो पो त।
कहाँ देख्नुभयो? कहाँबाट?
अघिदेखि राम्रो राम्रो केटी देखेर बिर्सिसकेछु यार। गाह्रो छ हौ मलाई।
हाम्रा जति हाम्रा हुँदैन।
हाम्रा हुँदैनन्, हाम्रा पनि राम्रा हुन्छन्, राम्रा हुँदैनन् भने पनि गाली खाइन्छ फेरि। त्यही भएर राम्रा हुन्छन् भन्नुपर्छ।
अब हामी डाँडाको फेदीतिर पुगिसक्यौँ। यहाँ पनि यस्तो राम्रो देखिरहेछ है।
आजको यात्रा हाम्रो धेरै नै रमाइलो भयो। थकाइ, भोक अनि पानी तिर्खा सँगसँगै मनभरिको आनन्द पनि आज हामीले महसुस गर्न पायौँ। निकै नै रमाइलो यात्रा भयो आज। यो ठाउँ खोजेर यो यात्रालाई रमणीय बनाइदिने प्यारो भाइ किरण राईलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियोलाई चाहिँ अब यहीँ अन्त्य गर्दै म पनि बिदा हुन्छु। कृपया मेरो यो भिडियोलाई लाइक गरेर अनि मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई सेयर, कमेन्ट पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै है त। धन्यवाद तपाईँहरूलाई। फेरि अर्को भिडियोमा भेट हुनेछ। आजलाई चाहिँ बाई बाई।